गीत बजेको सुन्नै नहुने, नाचिहाल्नु पर्ने म। सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 21 मिनी भ्लगमा। सधैँ चाहिँ म बिहान उठेर खानासाना खाएँ अनि अफिस झरेँ। अफिसमा के बाहिर एकछिन रेस्ट गरेर बस्ने बेलामा बाजेहरूले कति राम्रो कुरा गर्दै हुनुहुन्थ्यो कि अब त उमेर गयो भन्दै, अनि मलाई गफ रमाइलो लागिराखेको थियो नि त, त्यो भएर भिडियो बनाइदिएँ। उहाँ बाजेको भिडियो बनाउनु चाहिँ एउटा रिजन छ कि म फर्स्ट टाइम यहाँनिर पोस्टिङ भएर आउँदा मेरो फर्स्ट डेको फर्स्ट पेसेन्टै उहाँ बाजे हुनुहुन्थ्यो कि। बाजे फेरि हेल्थ पोस्टमा लगभग आइराख्नु भएको हुन्छ कि हप्तामा एकचोटि, त्योभन्दा छिटो छिटो पनि आइदिइराख्नु भएको हुन्छ। उहाँ जतिचोटि आउनुहुन्छ मलाई चाहिँ जहिले पनि त्यो पहिलो दिनको याद आउँछ। प्रायः जसो के अफिसमा बिरामी धेरैजना आयो भने चाहिँ काम भएको जस्तो लाग्छ, तर त्योभन्दा काम त धेरै हुन्छ नि त अरू पनि। त्यो कामहरू चाहिँ हामी गर्न थालेको थियौँ। त्यतिकैमा हाम्रो चाहिँ खाजा खाने बेला पनि भयो। अनि आजको खाजामा चाहिँ हाम्रो थुक्पा अनि एभोकाडो थियो। एभोकाडोको चाहिँ भिडियो किन किन ब्लर आएछ। अनि हामीले चाहिँ सँगै बसेर खाजा खान्छौँ नि त सधैँ। अनि खाजा खाँदा के रूपा दिदीको फेसियल एक्सप्रेसन, यो चाहिँ कागतीको कमाल हो। अनि हामीले खाजा खाएर फेरि ब्याक टु कामतिर गयौँ। हामी जम्मा त काम गर्ने धेरैजना छँदै छैनौँ नि त कर्मचारी। जेसुकै काम गर्नु परोस् या त छलफल, हामी तिनजना नै मिलेर गरेको हुन्छौँ नि त सधैँ। मिलेर काम गर्यो भने चाहिँ सबैजनालाई सजिलो पनि हुन्छ, छिटो पनि हुन्छ। यतिकैमा हाम्रो अफिस टाइम पनि सकियो। आजको दिन के घरि जाडो भइरहेको थियो, घरि गर्मी भइरहेको थियो, अचम्मै लागिरहेको थियो मलाई। खोइ कसले पनि त्यस्तै भन्दै सोध्दै हुनुहुन्थ्यो। अनि अफिस सकेर म चाहिँ आएँ। एकछिन सामिनासँग यति नगरेसम्म त खाना पनि पच्दैन। अनि के मलाई थ्रेडिङ गर्नुपर्ने थियो नि त, त्यो भएर भाउजू र म चाहिँ थ्रेडिङ गर्न गएको थियौँ। अनि मैले भिडियो बनाउनु थालेको पनि आज 21 दिन पुगेछ। कस्तो भइरहेछ कमेन्ट गर्न नभुल्नु होला। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। त्यतिन्जेलको लागि bye bye, thanks for watching.